नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कोटेश्वर काठमाडौँबाट र अहिले हामी हेर्दैछौँ रनवे 20लाई र देख्न सक्छौँ दुईवटा ट्याक्सीवे चाहिँ रनवेमा चाहिँ जोडिएको अवस्था र यसरी काम हुँदैछ र हामी हेर्न सक्छौँ प्यारलल ट्याक्सीवे चाहिँ कसरी काम हुँदैछ भनेर। र बिचको त्यो कालो रनवे भइहाल्यो र साइड साइडबाट चाहिँ रनवेतर्फ जानको लागि ट्याक्सीवे पनि अहिले निर्माणाधीन छ र हामी देख्न सक्छौँ यो ठुला ठुला पर्खाल केही माथि चाहिँ अब ट्याक्सीवे बन्दैछ र अगाडि देख्न सक्छौँ यो जुन चाहिँ ट्याङ्करहरू छन् यो नेपाल आयल निगमको, त्यो पनि गुहेश्वरी साइडतर्फ चाहिँ सारिनेछ। र अहिले हेर्दैछौँ अब हामी लगभग लगभग एक महिनामा चाहिँ यो ट्याक्सीवेको काम सम्पन्न हुन्छ कि जस्तो लाग्दछ। र अब यो ट्याक्सीवे बनेपछि अन्तर्राष्ट्रिय विमानहरू ट्याक्सीवे हुँदै सरर यतै यो धावर मार्गको कुनामा आएर चाहिँ अरू जहाजहरूलाई कुर्न सक्छन् र पहिलाको जस्तो धावर मार्गमै आएर पुरै छेउसम्मै आएर घुमेर उड्नुपर्ने अवस्था आउने छैन। र ट्याक्सीवेमा कुर्दाखेरि उता आकाशमा पनि कम होल्डिङ हुने र विमानस्थलमा पनि भिडभाड कम हुने देखिन्छ। र टिआईएमा धावन मार्ग चाहिँ पहिल्यै कोभिड कालमै चाहिँ विस्तार गरिसकिएको छ र त्यसपछि अहिले यो ट्याक्सीवेको काम सुरु भएको छ र ट्याक्सीवेको काम सम्पन्न भएपछि इन्टरनेसनल ह्याङ्गरहरूको काम पनि सुरु हुनेछ र त्यसपछि मात्रै बल्ल अत्याधुनिक इन्टरनेसनल टर्मिनल बिल्डिङ बन्नेछ टिआईएमा, जुनमा चाहिँ स्काई ब्रिज समेतको 21st century स्टाइलको चाहिँ इन्टरनेसनल टर्मिनल बिल्डिङ बन्नेछ। र त्यो भने कहिले काम सुरु हुनेछ त्यो त अहिले थाहा भएको अवस्था छैन, तर अहिले भने प्यारल ट्याक्सीवेको काम चाहिँ धमाधम अघि बढिरहेको छ र यदि यो काम सम्पन्न भए लगत्तै अब आकाशमा हुने अनावश्यक होल्डिङ र विमानस्थलमा हुने भिडभाडमा पनि निकै कमी आउनेछ र यसले गर्दा विभिन्न विदेशी एयरलाइन्सहरू पनि नेपालको काठमाडौँमा स्पेसली आकर्षित हुनेछन् र यसरी अब बिस्तारै टिआईएमा धेरै वैदेशिक एयरलाइन्सहरू पनि हामी देख्न सक्नेछौँ र भएकै एयरलाइन्सले पनि धेरैभन्दा धेरै चाहिँ फ्लाइटहरू गर्ने पनि हामी प्रक्षेपण गर्न सक्छौँ। र यसरी टिआईएमा चाहिँ भएकै ठाउँलाई सदुपयोग गरी यसरी कामहरू अघि बढाइएको छ। तपाईँहरूको विचारमा के लाग्दछ? अब भविष्यमा अझै टिआईएलाई चाहिँ चुस्त दुरुस्त र 21st century style बनाउन चाहिँ के कस्तो कामहरू अगाडि बढाउनुपर्छ? यदि राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र टिआईएमा प्यारल ट्याक्सीवेको काम उता उत्तरतर्फ गोठाटारतर्फ भने लगभग लगभग सम्पन्नै भइसकेको अवस्था हो भने अब यता उत्तरतर्फ कोटेश्वर साइड 02 साइडतर्फ चाहिँ अझै काम सुचारू नै छ र लगभग लगभग 80-85% काम चाहिँ अहिले सम्पन्न भएको जस्तो लाग्दछ र अब बाटोको लेभलमा पनि आइसकेको छ र अब चाहिँ यसमा चाहिँ बेस हालेर चाहिँ कालोपत्रे गर्दै अगाडि बढेको खण्डमा अब एक महिनामा चाहिँ काम सम्पन्न हुने हामी प्रक्षेपण गर्न सक्छौँ टिआईए प्यारल ट्याक्सी वेको काम चाहिँ। र यसरी टिआईएका विकासहरूको भिडियोहरू हामीले विगत 5-7 वर्षदेखि नै यसरी देश नेपाल च्यानलमा चाहिँ देखाउँदै आएका छौँ र भविष्यका दिनहरूमा पनि जबसम्म टिआईएको काम सम्पूर्ण रूपमा चाहिँ सम्पन्न हुँदैन, जबसम्म चाहिँ अत्याधुनिक टर्मिनल बिल्डिङ बन्दैन, तबसम्म हामी देश नेपाल च्यानलमा भिडियो प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।